तेहरानको आकाशमा इरानी रेभोल्युसनरी गार्ड कोरले अमेरिकाको सबैभन्दा गर्विलो र महँगो लडाकु विमान F-35 खसालेको दावी गरेपछि अहिले विश्वभर तरङ्ग पैदा भएको छ। यति मात्र होइन, कुवेतले पनि तीनवटा अमेरिकी F-15 विमानहरू खसालिएको दावी गर्नाले वर्षौंदेखि कायम रहेको अमेरिकी वर्चस्व र प्रविधिको श्रेष्ठतामाथि गम्भीर प्रश्न उठेको छ। अर्बौं डलर मूल्य पर्ने अत्याधुनिक विमानहरू खरानी हुनु भनेको अमेरिकाका लागि केवल आर्थिक क्षति मात्र होइन, बरु एउटा पीडादायी रणनीतिक पराजय पनि हो। यो युद्धको सबैभन्दा भयानक पक्ष त अमेरिका र इरान बीचको आर्थिक र प्राविधिक खाडल हो, जहाँ अमेरिकाका अर्बौं डलर मूल्य पर्ने सुरक्षा प्रणालीहरूलाई केही हजार डलरका इरानी शाहिद ड्रोनहरूले चुनौती दिइरहेका छन्। अब यहाँ गम्भीर प्रश्न उठ्छ, के अमेरिका आफ्नो प्रविधिको दम्भ र यो आर्थिक चक्रव्यूहबाट उम्किन सफल होला या यो सङ्घर्षले विश्व सैन्य इतिहासमा नयाँ शक्तिको उदय गराउनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान र अमेरिका बीच जारी यो विनाशकारी युद्धमा कसरी इरानले अमेरिकालाई थकित गराउँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरान र अमेरिका बीचको सङ्घर्ष अहिले यस्तो बिन्दुमा आइपुगेको छ जहाँ हरेक रणनीतिक चालले अर्को ठूलो युद्धको सङ्केत गरिरहेको छ। विशेष गरी अरब सागर नजिकै इरानको एउटा महत्त्वपूर्ण नौसैनिक युद्धपोतलाई अमेरिकाको ओहायो क्लास सबमरिनबाट प्रहार गरिएको टर्पिडोले डुबाएपछि इरान आक्रोशित बनेको छ। इरानले यस घटनालाई आफ्नो राष्ट्रिय सार्वभौम सत्तामाथिको गम्भीर प्रहार मानेको छ र यसको कठोर बदला स्वरूप आफ्ना आक्रमणका कार्यक्रमहरू अझ तीव्र बनाउँदै लगेको छ। युद्धको सातौं दिनसम्म आइपुग्दा इरानले आफ्नो मिसाइल कमान्ड मार्फत मध्यपूर्वका रणनीतिक बिन्दुहरूमा भयानक आक्रमण जारी राखेको छ। इराकको एन अल असद, अर्बिलमा रहेका अमेरिकी आधार शिविर, कतारको अल उदैद एयरबेस, बहराइनमा रहेको अमेरिकी पाँचौं फ्लिटको मुख्यालय र जोर्डनको सीमावर्ती सैन्य पोस्टहरूमा इरानी ड्रोन र मिसाइलहरूले निकै ठूलो सफलता हासिल गरेका छन्। ती क्षेत्रमा रहेका अमेरिकी सैन्य पूर्वाधार र सञ्चार प्रणालीमा गम्भीर प्राविधिक क्षति पुगेको छ। यता इजरायलतर्फ पनि इरानले आफ्ना प्रोक्सी समूहहरू र प्रत्यक्ष मिसाइल प्रहार मार्फत दबाव सिर्जना गरिरहेको छ। इजरायलको तेल अभिभ र हाइफा जस्ता प्रमुख सहरहरूलाई निशाना बनाउँदै इरानले क्लस्टर मिसाइल प्रहार गरी इजरायलको प्रख्यात आइरन डोम र डेभिड स्लिङ रक्षा प्रणालीलाई कडा चुनौती दिएका छन्। इरानी दाबी अनुसार इजरायलका केही सैन्य इन्टेलिजेन्स सेन्टर र एयरबेसका रनवेहरूमा क्षति पुगेको छ, जसले गर्दा इजरायली वायुसेनाको उडान क्षमतामा केही समयका लागि अवरोध आएको थियो। यी आक्रमणहरूले इजरायली नेतृत्वलाई बङ्करमा लुक्न बाध्य पारेको र सर्वसाधारणमा ठूलो मनोवैज्ञानिक त्रास फैलाएको छ। त्यसो त यो क्षति केवल एकपक्षीय छैन, अमेरिकाले पनि इरानको सैन्य क्षमता र पूर्वाधारमाथि भीषण प्रत्याक्रमण गरेको छ। अमेरिकी वायुसेनाका B-52 bomb वर्षक र F-35 लडाकु विमानहरूले इरानका प्रमुख सहरहरू तेहरान, इस्फहान र सिराज वरपरका सैन्य क्याम्पहरू र मिसाइल प्रक्षेपण केन्द्रहरूमा भारी बमबारी गरिरहेका छन्। अमेरिकी आक्रमणका कारण इरानका केही महत्त्वपूर्ण तेल प्रशोधन केन्द्रहरू र ऊर्जा ग्रिडहरूमा गम्भीर क्षति पुगेको छ। यतिबेला दुवैतर्फबाट युद्ध जारी छ। युद्धको सातौं दिनमा आइपुग्दा भौतिक रूपमा इरानले क्षति बेहोर्नु परे पनि आर्थिक रूपमा इरानको तुलनामा अमेरिकाले सयौं गुणा अधिक क्षति बेहोर्नु परिरहेको छ। अमेरिकी राडारमाथि शहीद ड्रोनको प्रहार। नेपाली भाषामा प्रयोग हुने शहीद फारसीबाट आएको आगन्तुक शब्द हो। यसको अर्थ आन्दोलन अथवा युद्धमा बलिदानी दिनु भन्ने बुझिन्छ। हो, इरानले यही अर्थ बुझाउने गरी एउटा आत्मघाती ड्रोनको विकास गरेको छ, जसको नाम हो शहीद। इरानले विकास गरेको शहीद सिरिजका ड्रोनहरूले आधुनिक युद्धकलाको परिभाषा मात्र बदलेका छैनन्, बरु विश्वका महाशक्ति राष्ट्रहरूको महँगो सैन्य प्रविधिलाई समेत चुनौती दिएका छन्। विशेष गरी शहीद 136 जस्ता आत्मघाती ड्रोनहरूको निर्माण प्रक्रिया निकै सरल र कम खर्चिलो छ। एउटा सामान्य इन्जिन, काठ वा फाइबरका पंखाहरू र आधारभूत GPS प्रणाली जडान गरिएको यो ड्रोनको लागत करिब $20,000 मात्र पर्छ, जहाँ एउटा अत्याधुनिक अमेरिकी लडाकु विमान वा मिसाइल बनाउन करोडौं डलर र वर्षौंको समय लाग्छ, त्यहाँ इरानले निकै कम लागत र कम समयमा अमेरिकी शक्तिलाई चुनौती दिने ड्रोनहरू तयार पारेको छ। यी ड्रोनहरू करिब 100 किलोमिटर प्रति घण्टाको रफ्तारमा उड्न सक्छन्। युद्धमा यो गति कम जस्तो लागे पनि यही सुस्तता र निकै कम उचाइमा उड्ने क्षमताले गर्दा यी ड्रोनहरू अत्याधुनिक राडारको नजरबाट सजिलै उम्कन सफल हुन्छन्। इरानले यी ड्रोनहरूलाई स्वाम अर्थात् फट्याङ्ग्राको बथान जस्तै गरी एकैसाथ ठूलो सङ्ख्यामा पठाउने रणनीति अपनाएको छ, जसले गर्दा अमेरिका र इजरायलका महँगा एयर डिफेन्स प्रणाली अन्यलमा पर्ने गर्छन्। यस युद्धको सबैभन्दा घातक पक्ष भनेकै आर्थिक असन्तुलन हो, जहाँ इरानको जम्मा $20,000 पर्ने एउटा साधारण शहीद ड्रोनलाई रोक्न अमेरिकाले 5 देखि 10 मिलियन डलर पर्ने अत्याधुनिक थाड र प्याट्रियट मिसाइलको प्रयोग गर्नु परिरहेको छ। अब तपाईँ आफै कल्पना गर्नुहोस्, कता हजारको लागत अनि कता मिलियनको खर्च। कतारको अल उदैद एयरबेसमा तैनाथ अमेरिकाको अपग्रेडेड अर्ली वार्निङ राडार, जसलाई अमेरिकाको सुरक्षा आँखा मानिन्थ्यो, त्यसलाई एउटा सस्तो इरानी ड्रोनले ध्वस्त पार्दा अहिले अमेरिका नै झस्किएको छ। यो राडार प्रणाली 5000 किलोमिटर टाढाबाट प्रहार गरिएका ब्यालिस्टिक मिसाइलहरूलाई तत्कालै पहिचान गरी थाड र पेट्रियट जस्ता रक्षा प्रणालीहरूलाई सङ्केत पठाउन डिजाइन गरिएको थियो। तर इरानले निकै चतुरतापूर्वक अमेरिकाको यो विशाल सुरक्षा आँखालाई नै पहिलो निशाना बनायो। करिब 1001 अर्ब डलरको यो विशाल संरचनालाई एउटा सस्तो ड्रोनले ठोकाएर निष्क्रिय पारिदिनु भनेको इरानले अमेरिकालाई चिमोटेर मारे सरह हो। आर्थिक दृष्टिकोणबाट हेर्दा यो असमान युद्धको एउटा ज्वलन्त उदाहरण हो। इरानले पठाएको सस्तो ड्रोनलाई खसाल्न अमेरिकाले लाखौं डलर पर्ने प्याट्रियट मिसाइल खर्च गर्नुपर्ने बाध्यता हुन्छ। यदि लामो समयसम्म यसरी युद्ध चलिरह्यो भने अमेरिका र इजरायलको मिसाइलको भण्डार रित्तिन धेरै समय लाग्ने छैन, जुन इरानको मुख्य सैन्य रणनीति नै हो। अमेरिकाको विशाल सुरक्षा आँखा मानिने अल उदैदको राडार ध्वस्त भएपछि मात्र इरानले मध्यपूर्वमा रहेका अमेरिकी दूतावास र सैन्य बेसहरूमा रणनीतिक रूपमा आक्रमण सुरु गरेको हो। पहिले अमेरिकाको आँखा फुटाइदिने र त्यसपछि अन्धकारको फाइदा उठाउँदै चौतर्फी प्रहार गर्ने इरानी शैलीले खाडी क्षेत्रको रक्षा समीकरणलाई पूर्ण रूपमा बदलिदिएको छ। यसरी एउटा विकासोन्मुख राष्ट्रले सीमित स्रोत र साधन प्रयोग गरेर विश्वको महाशक्तिलाई सैन्य र आर्थिक दुवै हिसाबले रक्षात्मक स्थितिमा पुर्याउनु नै वर्तमान युद्धको सबैभन्दा रोचक र प्रभावशाली पक्ष हो। आर्थिक लागतले हिर्काउँदै इरान। इरानले अवलम्बन गरेको आर्थिक थकानको रणनीति र अमेरिकाले भोगिरहेको हतियार भण्डारको सङ्कट अहिलेको भू राजनीतिको सबैभन्दा जटिल पक्ष बनेको छ। इरानको रणनीति केवल सिमानामा लडाईँ जित्नु मात्र होइन, बरु अमेरिकालाई यस्तो दलदलमा फसाउनु हो जहाँ उसले आफ्नो सैन्य र आर्थिक शक्ति बिस्तारै गुमाउँदै जाओस्। रक्षा विशेषज्ञहरूका अनुसार इरानले यहाँ एक प्रकारको अदृश्य युद्ध खेलिरहेको छ, जहाँ उसले आफ्ना सस्ता ड्रोन र रकेटहरूलाई प्रमुख रणनीतिक अस्त्रका रूपमा प्रयोग गरेर अमेरिकाको महँगो सैन्य मेसिनरीलाई थकाउने काम गरिरहेको छ। यो एउटा यस्तो रणनीति हो जहाँ उस्तै प्रतिकार गरेर होइन, बरु छलेर लुकेर सुस्त गतिमा दुश्मन पक्षलाई हराइन्छ, जसलाई सैन्य भाषामा असमानताको युद्ध अर्थात् असिमेट्रिक वारफेयर भनिन्छ। यसलाई सरल भाषामा बुझाउनु पर्दा मुसाले हात्तीलाई रिङ्गटा लाग्ने गरी कुदाएर ढलाए जस्तै हो। अमेरिका अहिले इरानको यही आर्थिक थकानको शिकार भइरहेको छ। उसले इजरायलको रक्षाका लागि आफ्नो ढुकुटीबाट अर्बौं डलरका मिसाइलहरू हावामा उडाइरहे पनि त्यसको लाभ अमेरिकाले भन्दा बढी इरानले नै उठाइरहेको छ। इरानको मुख्य उद्देश्य नै अमेरिकालाई यति धेरै खर्च गराउनु हो कि भोलि आफ्नै देशको आन्तरिक बजेट र विकासका काममा समेत कटौती गर्नुपर्ने स्थिति आओस्। यस आर्थिक थकानसँगै जोडिएर आउने अर्को गम्भीर समस्या भनेको हतियारको भण्डार र पावर बैङ्कको सङ्कट हो। अमेरिकाको मिसाइल भण्डारलाई एउटा यस्तो पावर बैङ्कसँग तुलना गर्न सकिन्छ जसलाई पूर्ण रूपमा चार्ज हुन वर्षौं लाग्छ, तर जब त्यसको प्रयोग गरिन्छ त्यो केही मिनेटमै सकिन्छ। पेन्टागनका गोप्य रिपोर्टहरूले के सङ्केत गरेका छन् भने हालैका अपरेसनहरूमा अमेरिकाले आफ्नो कुल मिसाइल स्टकको करिब 15 देखि 25% हिस्सा प्रयोग गरिसकेको छ। यी अत्याधुनिक मिसाइलहरू कुनै कारखानामा केही दिनमै तयार हुने वस्तु होइनन्। यिनको निर्माणका लागि जटिल प्रविधि र लामो समयको आवश्यकता पर्दछ।
यदि अमेरिकाले यही गतिमा आफ्ना मिसाइलहरू खर्च गरिरहने हो भने उसको भण्डार केही महिनाभित्रै रित्तिन सक्छ। यस्तो अवस्थामा यदि चीनले ताइवानमा वा रुसले युरोपको अर्को मोर्चामा नयाँ युद्ध सुरु गरेको अवस्थामा त्यतिबेला अमेरिकालाई चीन र रुससँग प्रतिकार गर्न पर्याप्त गोलाबारुदको अभाव हुन सक्छ। अहिलेको यो अवस्थाले विश्वको एकमात्र महाशक्ति राष्ट्रलाई रणनीतिक रूपमा कमजोर बनाउँदै लगेको छ। एकातिर डलरको बर्बादीले आर्थिक रूपमा थकाएको छ भने अर्कोतिर हतियारको रित्तिँदो भण्डारले सैन्य सुरक्षामा ठूलो खाडल सिर्जना गर्दै लगेको छ। इरानी नेतृत्वले सायद यो कुरा राम्ररी बुझेको छ कि अमेरिकाको सबैभन्दा कमजोर नसा उसको महँगो प्रविधि र त्यसको सीमित उत्पादन क्षमता नै हो। अहिले इरानले खाडीका धेरै देशमा लगातार आक्रमण गरिरहेको छ, जहाँ ती देशहरूले प्रतिरक्षाका लागि अमेरिकाबाट प्राप्त अत्यधिक महँगो प्याट्रियट मिसाइल खर्च गर्नु परिरहेको छ। अहिले इरानको लक्ष्य नै यही हो कि अमेरिकाले आफ्ना सबैभन्दा किमती मिसाइलहरू खर्च गरिरहनु परोस्। यो एक प्रकारको प्रविधि र समयको जुवा हो, जहाँ इरानले आफ्नो समय र सस्तो प्रविधि लगानी गरिरहेको छ भने अमेरिकाले आफ्नो भविष्यको सुरक्षा र विशाल अर्थतन्त्र दाउमा लगाइरहेको छ। यदि यो सिलसिला नरोकिने हो भने अमेरिका आफ्नै रित्तो भण्डार र ऋणको भारले उसको सुपर पावर धराशायी हुन सक्छ। रुस, चीन, इरान नयाँ शक्ति सन्तुलन। इरान र अमेरिका बीचको यो भीषण सङ्घर्षलाई केवल दुई राष्ट्रको सिमानामा सीमित राखेर हेर्नु अहिलेको भूराजनीतिक वास्तविकतालाई नबुझ्नु जस्तै हुनेछ। वास्तवमा यो युद्धको पर्दा पछाडि रुस, चीन र इरानको एउटा यस्तो शक्तिशाली र रणनीतिक गठबन्धन सक्रिय छ, जसलाई विश्वका रक्षा विश्लेषकहरूले नयाँ शक्ति सन्तुलनको संज्ञा दिएका छन्। यो गठबन्धनको मुख्य उद्देश्य भनेकै दोस्रो विश्वयुद्धपछि स्थापित अमेरिकी नेतृत्वको एक ध्रुवीय विश्व व्यवस्थालाई चुनौती दिनु र विश्वलाई बहुध्रुवीय दिशामा धकेल्नु हो। इरानले खाडी क्षेत्रमा अमेरिका र इजरायलसँग सिधै टक्कर लिइरहँदा उसलाई रुसको अत्याधुनिक स्याटेलाइट इन्टेलिजेन्स र चीनको विशाल आर्थिक तथा प्रविधिजन्य सहयोग प्राप्त भइरहेको दावी गरिएको छ। यो गठबन्धनले गर्दा अमेरिका अहिले एउटा यस्तो रणनीतिक चक्रव्यूहमा फसेको छ, जहाँ उसले इरानसँग लड्दा आफ्नो सैन्य शक्ति र आर्थिक ढुकुटी खर्च गरिरहनु परेको छ, जसको प्रत्यक्ष फाइदा रुस र चीनले अन्य मोर्चाहरूमा उठाइरहेका छन्। रुसको भूमिका यस युद्धमा अत्यन्तै गम्भीर र निर्णायक देखिएको छ। युक्रेन युद्धमा इरानले पठाएका शहीद ड्रोनहरूले रुसलाई ठूलो राहत दिएका थिए र अहिले इरानमाथि सङ्कट पर्दा रुसले त्यसको गुण तिरिरहेको विश्लेषण गरिएको छ। रुसी जासुसी उपग्रहहरूले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य आधार शिविर र विमानवाहक जहाजहरूको वास्तविक समयको अवस्थिति इरानलाई उपलब्ध गराइरहेका छन्। यही कारणले गर्दा इरानका मिसाइल र ड्रोनहरूले अमेरिकी राडार डोम र इजिस जस्ता अत्याधुनिक रक्षा प्रणालीलाई समेत छक्क्याएर सटिक प्रहार गर्न सफल भइरहेका छन्। अर्कोतिर भ्लादिमिर पुटिनले स्पष्ट सङ्केत दिएका छन् कि यदि अमेरिकाले इरानको अस्तित्वमाथि नै धावा बोल्छ भने रुस चुप लागेर बस्ने छैन। रुसका लागि इरान एउटा यस्तो बफर जोन हो जसले अमेरिकालाई युरोप र युक्रेनको मोर्चाबाट भड्काएर मध्यपूर्वको दलदलमा फसाएर राख्छ। चीनको रणनीति भनेको अझ बढी गहिरो र आर्थिक केन्द्रित छ। चीनले इरानसँग 25 वर्षको रणनीतिक सम्झौता गरेर अर्बौं डलर लगानी गर्ने प्रतिबद्धता जनाएको छ, जसले गर्दा अमेरिकी नाकाबन्दीका बावजुद इरानको अर्थतन्त्र ढल्न पाएको छैन। चीनका लागि इरान बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा महत्त्वपूर्ण हिस्सा हो। यदि अमेरिका इरानसँगको युद्धमा लामो समयसम्म अल्झिरह्यो भने चीनलाई ताइवानमाथि आफ्नो पकड बलियो बनाउन र दक्षिण चीन सागरमा अमेरिकी दबाव कम गर्न सुनौलो अवसर प्राप्त हुनेछ। चीनले इरानलाई सेमी कन्डक्टर र उच्च प्रविधिका उपकरणहरू उपलब्ध गराएर इरानी मिसाइल कार्यक्रमलाई अझ घातक बनाउन मद्दत गरिरहेको छ। यसरी रुसको सैन्य इन्टेलिजेन्स, चीनको आर्थिक शक्ति र इरानको जिद्दीपूर्ण प्रतिरोध क्षमता मिलेर एउटा यस्तो त्रिकोणात्मक शक्ति निर्माण भएको छ जसले वासिङटनको सैन्य रणनीतिलाई नै असफल तुल्याइदिएको छ। यो नयाँ शक्ति सन्तुलनले विश्वलाई एउटा नयाँ शीत युद्धतर्फ धकेलिदिएको छ। अमेरिकाले इरानमाथि प्रहार गर्दा उसले केवल एउटा राष्ट्रसँग मात्र होइन, बरु रुसी प्रविधि र चिनिया पैसासँग पनि लड्नु परिरहेको छ। यो नयाँ एक्सिसले विश्वका अन्य देशहरूलाई पनि एउटा सन्देश दिएको छ कि अब अमेरिकी प्रभुत्व सधैँका लागि अन्त्य हुन सक्छ। वास्तवमा भन्नुपर्दा यही गठबन्धनको उदयले गर्दा नै आज इरान जस्तो क्षेत्रीय शक्तिले विश्वको महाशक्तिलाई 7 दिनसम्म रक्षात्मक स्थितिमा राख्न सफल भएको हो। इरान र अमेरिका बीचको यो 7 दिने भीषण सङ्घर्षले के स्पष्ट पारेको छ भने अबको युद्ध केवल गोलाबारुद र ट्याङ्कको सङ्ख्याले मात्र जितिने छैन। इरानले आफ्नो असिमेट्रिक वारफेयर र सस्तो तर सटिक प्रविधि मार्फत विश्वको एकमात्र महाशक्तिलाई जुन रक्षात्मक स्थितिमा पुर्याएको छ, त्यसले 21औं शताब्दीको सैन्य इतिहासमा नयाँ अध्याय थपिदिएको छ। एकातिर अमेरिका आफ्ना महँगा मिसाइल र रेतिँदो हतियार भण्डार जोगाउन सङ्घर्ष गरिरहेको छ भने अर्कोतिर रुस र चीनको सामरिक छायाले यस युद्धलाई झन जटिल बनाइदिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।